मैले योभन्दा अगाडिको भिडियोमा मैले मोडल क्वेसन यस्तै टाइपको मैले त्यो मोडल क्वेसनलाई सल्भ गरेको थिएँ। त्यो अलिक स्पष्ट भएन कि भन्ने सोचले फेरि मैले यो अर्को गरेको छु है। यो एटिटीको रि एक्जामको पनि क्वेसन रहेछ। जस्तै के भन्छ भने from 6 gentlemen and 4 ladies, a committee of 5 is to be found. In how many ways can this be done so as to include at least one lady? अब यसले के भन्छ भने यसको जम्मा जेन्टलम्यान चाहिँ 6 जना छ अनि यसको लेडी जम्मा हामीसँग 4 जना छ। हामीले 5 जनाको चाहिँ ग्रुप बनाउनु पर्यो। यो 5 जनाको ग्रुप बनाउँदाखेरि एटलिस्ट वान लेडी, एकजना महिला चाहिँ हुनै पर्यो। यो एकजना कम्तीमा एकजना महिला चाहिँ हुनु पर्यो। त्यो जम्मा महिला 4 जना छन्, एकजना भए पनि हुन्छ, दुईजना भए पनि हुन्छ, तीनजना भए पनि हुन्छ, चारजना भए पनि हुन्छ भनेको यसले एटलिस्ट वान लेडी भनेको चाहिँ महिला चाहिँ घटीमा एकजना चाहिँ हुनै पर्यो। जस्तो at least 2, at least 3, at least 1 यो चाहिँ हेर्नु पर्यो। अब यसको भनाइअनुसार हामीलाई हैन, जस्तो अब जेन्टलम्यान कति छ, जेन्टलम्यान इक्वल टु यो क्वेसन अनुसार हैन there are 6 भनेको छ, 6 जेन्टलम्यान भनेको छ अनि लेडिज चाहिँ 4 भनेको छ क्या, लेडिज इक्वल टु 4 भनेको छ। अनि हामीले चाहिँ यसलाई ग्रुप 5 को ग्रुप हुनु पर्यो, जम्मा 1 2 3 4 5, यो ग्रुप चाहिँ 5 को हुनु पर्यो, तर एटलिस्ट 1 लेडी चाहिँ हुनै पर्यो। अब यसलाई हामीले के गरौँ भने नि, यसलाई एउटा सानो एउटा यसो टेबल जस्तो बनाऊँ क्या, यो जेन्टलम्यान यो चाहिँ लेडिज बनाऊँ, यसरी बनाऊँ एउटा है। त्यस्तै एटलिस्ट 1 लेडी भनेको छ, एकजना महिला एकजना लेडिज भयो भने जेन्टलम्यान यहाँ 4 जना हुनु पर्यो, किनभने 5 जना ग्रुप हो नि त, 5 जना ग्रुप हो। एकजना लेडिज भयो भने अब जेन्टलम्यान 4 जना राख्नुपर्छ अनि मात्रै 5 जना पुग्छ नि। एउटा लेडिज भयो भने त यसको जेन्टलम्यान त कति हुनु पर्यो, 4 हुनु पर्यो हैन, 4 हुनु पर्यो अनि मात्रै 5 हुन्छ। अब यसको लेडिज 2 हुन सक्छ, लेडिज 2 भयो भने यसको जेन्टलम्यान चाहिँ 3 राख्नु पर्यो, किनभने 3 2 5 भयो। अनि यसको लेडिज 3 जना बस्यो भने यसको जेन्टलम्यान 2 हुनु पर्यो, 3 2 5 भयो। यसको लेडिज 4 जना बस्यो भने यसको जेन्टलम्यान चाहिँ 1 जना बस्नु पर्यो। यो चाहिँ 5 को ग्रुप हुनु पर्यो क्या, यो पनि 5, यो पनि 5, यो पनि 5, यो पनि 5 को ग्रुप हुनु पर्यो। अब यो जेन्टलम्यान चाहिँ जम्मा 6, जम्मा यो चाहिँ हामीसँग यसको जम्मा हामीसँग 6 छ, यसको जम्मा चाहिँ 4 छ। अब पहिलो शर्तमा 6बाट 4 जना जेन्टलम्यान पर्यो, दोस्रो 6बाट 3, 6बाट 2, 6बाट 1। लेडिजहरू चाहिँ 4बाट 1 पर्न सक्छ, 4बाट 2, 4बाट 3, 4बाट 4 पर्न जान्छ है। अब यसलाई हेरौँ, अब यो झन् धेरै भाषा लेख्यो भने झन् त अल्मलिन्छ है। अब जस्तै यहाँनिर के लेखौँ म यसलाई एकदम टोटल नम्बर अफ कमिटी भनौँ न हैन, कमिटी इक्वल टु, यो धेरै झन् भाषा लेख्यो भने झन् त अल्मलिन्छ। यो चाहिँ कम्बिनेसन हुन्छ। अब यो चाहिँ के भनेको भने 6मा 4 भनेको हुनाले 6 C4 multiply 4मा 1 4 C1, यसलाई यसरी बनाऊँ क्या। अनि प्लस अब यो फेरि 6मा 3 6 C3 multiply 4मा 2 4 C2, अनि यसमा फेरि यो 6मा 2 मल्टिप्लाई 4मा 3 प्लस 6 जनामा एकजना जेन्टलम्यान, 4 जनामा चारैजना लेडिज। यसलाई यस्तो बनाऊँ क्या हैन, यो यसमा नि 5 ग्रुप, यसमा नि 5 ग्रुप, यसमा 5 को, यसमा नि 5 को छ भनेको एकजना लेडिज 4 जना जेन्टलम्यान, दुईजना लेडिज 3 जना जेन्टलम्यान, 3 जना लेडिज 2 जना जेन्टलम्यान, 4 जना लेडिज एकजना जेन्टलम्यान भनेको मतलब अब यो चाहिँ 6 जनाबाट 4 जना छान्नु पर्यो हैन, भनेको यो 4 जनाबाट एकजना छान्नु पर्यो भनेको क्या यो। अनि यो चाहिँ हाम्रो चाहिँ अब के हुन्छ, अब हामीले यसलाई आधार मानेर गर्दाखेरि यो लामो हुने हुनाले यसलाई के गर्नुपर्छ भने नि, यो एन, यो सी, यो आर है। अब यसलाई कसरी लेख्ने, फ्याक्टोरियल 6 बाई यसलाई डाइरेक्ट घटाउँ, 6बाट 4 घट्दाखेरि फ्याक्टोरियल 2 अनि फ्याक्टोरियल 4। अब यसलाई पनि त्यसै गरौँ, फ्याक्टोरियल 4 अनि 4बाट 1लाई घटाउँदाखेरि फ्याक्टोरियल 3 अनि फ्याक्टोरियल 1 गरौँ, प्लस यसलाई त्यही गरौँ, फ्याक्टोरियल 6 अनि 6बाट 3 घटाउँ, फ्याक्टोरियल 3 अनि आफू पनि फ्याक्टोरियल 3, अनि यसलाई पनि त्यसो गरौँ, फ्याक्टोरियल 4 अनि 4बाट 2लाई घटाउँदाखेरि फ्याक्टोरियल 2 आफू पनि फ्याक्टोरियल 2 है, अनि प्लस अब यसलाई मैले तल्लोमा लेखेँ है त, यसलाई चाहिँ मैले यसलाई फेरि अब यो फ्याक्टोरियल 6 बाई 6बाट 2 घट्दा फ्याक्टोरियल 4 अनि फ्याक्टोरियल 2 अनि फ्याक्टोरियल 4 4बाट 3 घट्दाखेरि फ्याक्टोरियल 1 फ्याक्टोरियल 3 प्लस अब यो लास्टको बाँकी रह्यो है, यसको बाँकी रह्यो। अब फ्याक्टोरियल 6 6बाट 1 गर्दा फ्याक्टोरियल 5 अनि फ्याक्टोरियल 1 अनि यो फ्याक्टोरियल 4 अनि 4बाट 4 गर्दाखेरि फ्याक्टोरियल 0 फ्याक्टोरियल 4 यसरी राखिदिएला है। अब यसको सिम्प्लिफाई गर्दाखेरि चाहिँ अब यो चाहिँ लगातार यसको गुणामा छ भनेको नि त, जस्तै फ्याक्टोरियल 6 भनेको के भनेको 1 multiply 2 multiply 3 multiply 4 multiply 5 multiply 6 भनेको क्या। यसलाई हामीले जसरी पनि यसलाई टुक्रा पार्न सक्छौँ। जस्तै यसो गर्नु पाइन्छ, फ्याक्टोरियल 2 अनि 3 4 5 6 यस्तो गर्दा पनि भयो। यसलाई हामीले यतिलाई लिने हो भने यहाँदेखि यहाँसम्मको चाहिँ फ्याक्टोरियल 4 भयो क्या, अनि 5 मल्टिप्लाई 6 लेख्नु पर्यो। यदि हामीले यहाँसम्म लिने हो भने फ्याक्टोरियल 5 मल्टिप्लाई 6 गर्न पाइन्छ क्या। त्यस्तै तरिकाले अब हामीले यसको यहाँ यसलाई हेरौँ है त। अब यहाँ छौँ, अब यो फ्याक्टोरियल 2 चाहिँ यो 4 छ, अन्त कारणले यसलाई काट्नको लागि यो फ्याक्टोरियल 6 मा के गरौँ, फ्याक्टोरियल 4 राखौँ अनि 5 र 6 चाहिँ छुट्टा छुट्टै राखौँ है। अनि यो फ्याक्टोरियल 4 चाहिँ काट्छ, यो फ्याक्टोरियल 2 भनेको चाहिँ 1 मल्टिप्लाई 2 भयो अनि फ्याक्टोरियल 4 चाहिँ त्यस्तै राखौँ, यो त काट्छ नि त। अब यहाँ पनि त्यसो गरौँ, फ्याक्टोरियल 3 4 छ, फ्याक्टोरियल 3 मल्टिप्लाई 4 गरौँ अनि यो फ्याक्टोरियल 3 राखौँ, फ्याक्टोरियल 1 पनि 1 हुन्छ, फ्याक्टोरियल 0 पनि 1 हुन्छ है। अब यो फ्याक्टोरियल 6 छ, यसलाई के गरौँ, फ्याक्टोरियल 3 अनि 4 5 6 गरौँ अनि एउटा चाहिँ फ्याक्टोरियल 3 राखौँ, अर्कोलाई चाहिँ मल्टिप्लाई गरौँ, 1 मल्टिप्लाई 2 यसो गरौँ क्या, अनि मल्टिप्लाई अनि यसलाई फ्याक्टोरियल 4 भनेपछि फ्याक्टोरियल 2 होइन, फ्याक्टोरियल 2 यसलाई मैले यहाँ राखेँ त। अब यो कति हुन्छ, फ्याक्टोरियल यसको राख्नु पर्यो नि त होइन। अब फ्याक्टोरियल 2 अनि 3 मल्टिप्लाई 4 हरमा फ्याक्टोरियल 2 अनि फ्याक्टोरियल 2 भनेको यति भयो, अनि प्लस अब हामी यहाँ आयौँ, फ्याक्टोरियल 4 छ अनि यो फ्याक्टोरियल 4 5 मल्टिप्लाई 6 अनि मुनि फ्याक्टोरियल 4, फ्याक्टोरियल 2 भनेको 2 मात्रै लेख्दा पनि हुन्छ, 1 मल्टिप्लाई 2 हुने हो नि त। अनि फ्याक्टोरियल 4 हुनाले फ्याक्टोरियल 3 मल्टिप्लाई 4 अनि फ्याक्टोरियल 3 राखौँ प्लस अब यो यहाँ आयौँ है, अब फ्याक्टोरियल 5 मल्टिप्लाई 6 अनि यसको हरमा फ्याक्टोरियल 5, फ्याक्टोरियल 1 त त्यति नै भइहाल्छ है। अनि यो फ्याक्टोरियल 4 4 त काटी त हाल्यो होइन, फ्याक्टोरियल 4 बाई यो 1 यो यस्तो भएको काट्दा पनि हुन्छ। अब यस्तो हुन्छ, यसले यसलाई काट्छ, यसले यसलाई 3 चोटि काट्यो, यो र यो काटेपछि कति हुन्छ, 5 15 चौको 60 प्लस अब यसले यसलाई क्यान्सल हुन्छ, यसले यसलाई क्यान्सल हुन्छ, अनि यो 3 दुना 6 अनि यसले यसलाई क्यान्सल गरेपछि 3 दुना 6 6 अब यसो त होइन, यो भनेपछि 3 दुना 6, 6 पञ्चे 30, 120 भयो होइन। त्यसपछि यो र यो काटियो, यो र यो काटियो, भनेपछि दुईले यसलाई काट्यो भने 6 पञ्चे 30 दुना 60, अनि यो र यो पनि काट्यो, यो र यो पनि काट्यो, यो कति भयो? 6 भयो है, 6 भयो। अनि त्यसपछि यसलाई हामीले जोड्दाखेरि कति हुन्छ? एक सय दुई सय चालिस, 246 भयो होइन त। किनभने यो जोड्दाखेरि 6 भइगयो, 12 14 4 आयो 1, 246, 246 हुनेछ। खालि हाम्रो यहाँ चाहिँ कति समस्या आइरहने हुन्छ क्या